यो छोक भन्छ हाम्रोबाट। यो प्रसाद ल्याउनु हुँदाखेरि, चढाउँदाखेरि चाहिँ प्लास्टिकको आइटम्स चाहिँ एकदमै तपाईँले अब नल्याइदिनुहोस् त भन्नु सकिँदैन होला, कसैले किनिहाले खण्डमा, तर कम्ती गरिदिनुहोस्। के हुन्छ, मकै भुटेर ल्याउँदा पनि हुन्छ। मान्छेको कम्पिटिसन गरेर नल्याइदिनुहोस्, जे छ घरमा त्यो लिएर आइदिनुहोस् भनेर भन्न चाहन्छु। सर्वप्रथम सेरोफेरो हाम्रो मिडिया तपाईँलाई पनि सबैलाई धन्यवाद। र जुन चाहिँ अब आजको विषय लिएर र आजको पूजाको विषय लिएर केही कुरा तपाईँले मलाई राखिदिनु भन्ने भयो, यो कुरा पनि जरुरी छ, सामाजिक संसारमा एउटा कुरा जान्नु पनि है। तर आज म तपाईँलाई संक्षिप्त रूपमा केही कुरा राख्न चाहन्छु। यो मानी थुन्डुप 10 कोटी मानी मन्त्र, 10 मिलियन है, यो मानी मन्त्र जाप्नु एकदमै जरुरी छ। स्ट्याचु यो चेनरेजी सिङखाम रियु पतला, यो चेनरेजी भन्ने चाहिँ अब संस्कृत भाषामा चाहिँ अवलोकितेश्वराय है, उहाँको यही स्ट्याचु यहीँ छ। त यसको पछि अब स्ट्याचु मात्रै नभएर चाहिँ यसमा चाहिँ सर्वप्राणीको निम्ति स्ट्याचु त हामीले निर्माण गरेको छौँ है ल। त्यसको पश्चात चाहिँ सर्वप्राणीको निम्ति फर्स्ट अफ अल अघि तपाईँले जुन चाहिँ भन्नुभयो, यो के को लागि भन्दा चाहिँ हामीले जुनै प्रेयर गर्दा पनि अब यसमा चाहिँ पहिला चाहिँ सर्वप्राणीको निम्ति नै हामीले उहाँहरूको निम्ति जब चाहिँ जतिजना चाहिँ जीवितमा रहिरहेको छ सर्वप्राणी, मान्छे मनुष्यदेखि लिएर सबै किरा पतङ्गदेखि लिएर उहाँहरूको निम्ति र यस धरतीदेखि जति पनि अब बितेर गएका ती मनुष्यदेखि लिएर सर्वप्राणी किरा पतङ्गसम्म उहाँहरूको आत्मा शान्तिको निम्ति पनि हो र उहाँहरूले एउटा राम्रो जन्म फेरि पनि राम्रो जन्म प्राप्त होस् भन्ने यो मन्त्रको माध्यमबाट पनि हामी बौद्ध धर्मको माध्यमबाट यसलाई विश्वास छ होला, यो जाप्नु जरुरी पनि छ। र यो अब डेली त हामी गर्नु सकिँदैन, सालमा एकचोटि चाहिँ। र यो सिक्किम सरकार र अनि हाम्रो मानी थुन्डुप कमिटी, गुम्बा सङ्घाछुलिङको दुरुछोसुम भनेपछि कमिटी र हाम्रो धर्म विभागका सबैजना लागेर र हामीले यो मानी मन्त्र चाहिँ सालै नै गर्नुपर्छ भन्ने निर्णय लिएको यो एउटा विशेषता कुरा हो। र यसले चाहिँ विश्व शान्ति पनि एउटा रहनुपर्ने, रहने अवश्य रहन्छ पनि। यो पूजा यस्तो प्रकारको लाउँदाखेरि चाहिँ यो चाहिँ एकदम मेसेज पुग्नुपर्छ, छ लोकमा पनि पुग्नुपर्छ, नत्र यो हाम्रो मनुष्य लोक मात्रै होइन, यो चाहिँ छ लोकमा नै यो आज मानी मन्त्र जापेको, हामी सबै सर्वजना लागेर यसो मानी मन्त्र गरेको चाहिँ यो छ लोकमा नै यसको पुण्य चाहिँ प्राप्त सबैलाई पनि हुन्छ र राम्रो पनि हुन्छ। र स्पेसली मनुष्य लोकमा, म खालि इन्टायर हाम्रो यो पश्चिम सिक्किमलाई मात्रै भन्दिनँ, वर्ल्डमै, विश्वमा नै सबै प्राणीलाई सुख शान्ति रहोस्, रहन्छ पनि। त्यसकै हेतुले गर्दा हामीले यो एउटा विश्व शान्तिको लागि नै पूजा लगाएको। अर्को कुरा अघि मैले भनिहालेँ, ती पोइन्टहरूमा पनि एकदम इम्पोर्टेन्ट कुरा हो, जीवित रहने र बितेर जाने प्राणीको निम्ति पनि हो। र हामीले आज 22 तारिक, हिजो त सबैजना हाम्रो स्टार्टिङ त हिजोदेखि नै हो, तर पनि कम्ती पूजा हिजो भयो र आज चाहिँ एकदमै मूल मन्त्र चाहिँ आजदेखि सुरु हो। यो पनि तपाईँलाई जानकारी। र यो मूल मन्त्र आजदेखि गएको चाहिँ, आज 23 तारिक सेप्टेम्बरदेखि गएको चाहिँ 30 तारिक सेप्टेम्बरमा चाहिँ लास्ट हाम्रो यता भोट भाषामा चाहिँ ताङ्रा भन्छ र त्यो दिन चाहिँ हाम्रो फाइनल पूजा। त्यति बेला चाहिँ अब हामी एकदम भव्य रूपले, त्यति बेला चाहिँ हामी एकदमै भव्य रूपले चाहिँ त्यसको अब पूजाआजा गरेर त्यो साथसाथमा तपाईँलाई सानो कुरा एउटा मेसेज पनि दिनु जरुरी छ जस्तो लाग्यो। त्यो यसमा मैले विगत दिनमा पनि यसरी नै अब मिडियाको माध्यमबाट, हामी फेसबुकको माध्यमबाट केही कुरा राखेको थियौँ हामीले कमिटीको माध्यमबाट। र म आफ्नो स्वयं मेरो माध्यमबाट पनि र अनि जेनरल सेक्रेटरीको माध्यमबाट पनि र हामी सर्व यहाँ कमिटीको तर्फबाट र गुम्बा साङ्गाचोलिङको दुचे कमिटीको तर्फबाट र धर्म विभागको डिपार्टमेन्टको तर्फबाट र सम्माननीय सिक्किम सरकार मुख्यमन्त्रीको तर्फबाट र सबै मन्त्रीको तर्फबाट पनि यो म बिन्ती गर्न चाहन्छु कि र जति पनि यस्ता पूजा यहाँ मात्रै नभई अरू अरू धर्मस्थलमा, गुम्बा, मन्दिर, गिर्जा, कुनै ठाउँमा पनि तपाईँहरू यस्तो पूजाआजा गर्नमा हामीले प्रसाद चढाउने एउटा नियम छ। त्यो प्रसादमा चाहिँ हामी सबैजना चढाउनु त पर्छ, तर यो होइन कि सब प्रसाद चढाउँदाखेरि चाहिँ जतिवटा यो प्लास्टिकले बनिएको सामग्रीहरूलाई चाहिँ हामी अलिकति यसलाई रोक्नु सक्यो भने कसो होला भनेर। तर योपालि त्यो हेतुले गर्दा हाम्रो यो मानी थुन्डुपमा पनि यो प्लास्टिक चाहिँ जति सक्दो हामीले यसलाई चाहिँ ब्यान गर्ने, ब्यान गर्नु त भन्नु मिल्दैन, हामी रोक्ने, कम्ती गर्नेमा हामी लागेको छौँ। यसमा सबै भक्तजनहरू, श्रद्धालुजनहरूलाई म बिन्ती गर्नु चाहन्छु, तपाईँहरूले प्रसाद चढाउनु कतै यो चेरेजी सिङखाम रिउ पतलामा मानी थुन्डुपमा पाल्नु हुँदाखेरि।
तपाईँहरूले यो छोक भन्छ हाम्रोबाट, यो प्रसाद ल्याउनु हुँदाखेरि चढाउँदाखेरि चाहिँ प्लास्टिकको आइटम्स चाहिँ एकदमै तपाईँले अब नल्याइदिनुहोस् त भन्नु सकिँदैन होला, कसैले किनिहाले खण्डमा, तर कम्ती गरिदिनुहोस्। र तपाईँहरूकै घरेलु सामग्रीहरू, अब अहिले जे जे हुन्छ घरमा त्यो कुराहरू मैले डिटेलमा भन्नु मिल्दैन होला। घरमा जे कुरा हुन्छ त्यो चिजहरू फलफुल इत्यादि कुनै कुरा फापरको रोटी र अनि कोदोको रोटीहरू, कुनै सेलरोटीहरू बनाएर इत्यादि के के चढाउन सक्नुहुन्छ यथाशक्ति, त्यो हामीले ल्याउनै पर्छ भन्ने पनि छैन। त्यस्तो कुराहरू चढाउन सक्यो भने चाहिँ त्यो चाहिँ अति नै राम्रो हो। तर त्यो चाहिँ खालि हामीले एउटा यो के भन्छ वातावरणको लागि मात्रै सोचेको पनि होइन। मैले यसो हेर्दाखेरि यसले चाहिँ कति कुरा अब हेर्नु मानवमा पनि र अनि पशु प्राणीमा पनि मान्छेलाई पनि कतिवटा कुरा प्लास्टिकको आइटम्सहरू खाँदाखेरि चाहिँ अब एउटा हामीले डिजिजमा हेऱ्यो भने ग्यास्ट्रिकको प्रब्लम सबैलाई हुन्छ। यो कुरा कहाँबाट आउँछ भने यो सामग्रीबाट हामी खाँदैछौँ इन्डाइरेक्टमा, त्यहाँबाट हामीले कतिवटा कुरा चाहिँ अब पोइजन भन्नु त मिल्दैन होला, खाइरहेको छ सामग्री हो, तर इन्डाइरेक्टली चाहिँ हामी त्यस कुरा चाहिँ अलिकति नराम्रो नै हो जस्तो लाग्छ त्यो खाइसकेको। त्यसले गर्दा यो खालि वातावरणलाई मात्रै, प्राकृतिकलाई मात्रै हानि गर्छ भन्ने होइन, तर यो चाहिँ सबै प्राणीदेखि लिएर हामी मानवदेखि लिएर सर्व प्राणीलाई पनि यसले चाहिँ ठुलो एउटा घातक पार्छ होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो छोको आइटम्समा चाहिँ तपाईँले जति सक्दो हुन्छ तपाईँले फलफुल इत्यादि घरमा बनाएको सामग्रीहरू के हुन्छ, मकै भुटेर ल्याउँदा पनि हुन्छ, मान्छेको कम्पिटिसन गरेर नल्याइदिनुहोस्, जे छ घरमा त्यो लिएर आइदिनुहोस् भनेर भन्न चाहन्छु। कसैले धेरै लाँदैछ मलाई अप्ठ्यारो भयो भने हुँदैन, एकै दाना भए पनि मकै लिएर आउँदा पनि हुन्छ। त्यो म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र अर्को कुरो यहाँ हामीले खदाको कुरा जति सक्दो अब लेको खदा हिजो अस्ति मैले यो फेसबुकको माध्यममा राखेको थियौँ, तर लेको त्यो जति थियो हिजो सकिहालेछ। तर पनि हामी अझै पनि त्यो खदाहरू जति सक्दो सिन्थेटिक जुन चाहिँ एउटा त्यो खालको छ, प्यारासुटले बनिएको खदाहरू के केले बनिएको छ, यस्तो खदा पनि हामी यसबाट पनि अलिकति वञ्चित गर्नुपर्छ जस्तो लाग्यो। योबाट पनि हामी अलिकति हौँ। त्यसले गर्दा चिप एन्ड बेस्ट जति नै सक्दो हामीले त्यो पनि यहाँनिर कमिटी, यो माइथुनुको कमिटीको तर्फबाट त्यसलाई पनि प्रोभाइड हामीले गरेका छौँ। यो पनि तपाईँलाई मेसेज दिन चाहन्छु। र आजको जुन चाहिँ फर्स्ट डेमा चाहिँ स्पेसली आज हाम्रो धर्म विभागका मन्त्री भेन सोनम लामा पाल्नु भएको थियो र अनि टुरिज्म पर्यटक क्षेत्रबाट टुरिज्म मिनिस्टर टिटी सर पाल्नु भएको थियो, मिनिस्टर साहब पाल्नु भएको थियो होला। र त्यस्तै किसिमले धेरैजना ओएसडी साहब, त्यहाँदेखि एडभाइजर साहबहरू र अनि हाम्रो धर्म विभागका सेक्रेटरी म्याडम र उहाँका सबै टिम टोली सबै पाल्नु भएको थियो। र अनि पुलिस विभागका र अनि सबैजना उहाँहरू त्यो ठुलो ओहदामा रहेका र अनि हाम्रो जिल्लापाल यहाँका डिसी साहब उहाँ पनि पाल्नु भएको छ। र अनि उहाँहरू त अस्तिदेखि नै यहाँनिर एकदम रात दिन के हो उहाँले त्यो नहेरिकन चाहिँ हामीलाई सहयोग दिनुभएको छ। र म अब धेरै बोल्नु चाहदिनँ होइन, र सबैजना म एकै मुष्टिमा सबैलाई धन्यवाद दिन चाहन्छु। र आजदेखि हाम्रो यो सुरु गरेको छ र अब 30 तारिकसम्म छ। र जतिजना तपाईँहरू कहाँ कहाँ घरमा रहेको छ आउनु चाहनुहुन्छ भने तपाईँले जोइन गरिदिनुहोस्, आइदिनुहोस् भनेर पनि म बिन्ती गर्न चाहन्छु। र अर्को मेसेज अस्ति पनि हामी कति हाम्रो जतिजना यहाँ कमिटीको मेम्बर्सहरूले कुरा राखेको जस्तो मलाई लाग्यो, लामाले पनि राख्यो। र तपाईँहरू घरमा बसेर पनि आजदेखिको उताको मानी कति तपाईँले काउन्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँले नम्बर दिएका छन् होला, त्यो नम्बरमा हामीलाई सम्पर्क राखेर तपाईँहरूको डेलीको मानी तपाईँले घरमा बसेर अवलोकितेश्वरको नाम गरेर जाप गरेर तपाईँले सर्वप्राणीको निम्ति गरेको मन्त्र चाहिँ हामीलाई काउन्ट दिनुहोस् भनेर पनि म भन्न चाहन्छु। लास्ट जुन चाहिँ डेमा हामी ताङ्रा भन्छौँ होइन, लास्टको डेमा 30मा चाहिँ कतिले त्यो यहाँ हाम्रो बहिनीलाई भन्नुभयो कि त्यो दिन चाहिँ के छ कसो छ, वाङ छ कि छैन भन्ने, त्यो हाम्रोमा भव्य रूपले डरलाग्दो वाङ भन्नुमा मिल्दैन। वाङ त जहिले पनि हुन्छ हुन्छ, जहिले पनि यस्ता ठुला ठुला पूजा लगाइसकेको पश्चातमा चाहिँ एउटा ठुलो वाङ त नहुँदा पनि सिम्पल वाङ, त्यहाँदेखि यो जुन चाहिँ आयुको वाङ र अनि तपाईँको धेरै किसिमको वाङहरू चाहिँ रिम्बुशिलाले दिनुहुन्छ। त्यसको लागि पनि तपाईँहरू उपस्थित भइदिनुहोस् है।